नमस्ते सबैजनालाई। आज चाहिँ मैले क्लास 12को एउटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ धेरै जसो 3 मार्क्समा सोधिरहेको हुन्छ र इन्ट्रान्समा पनि कोही बेला सोधिरहेको हुन्छ, जो चाहिँ मेन्स्ट्रुअल साइकल लिएर आएको छु। यो चाहिँ रिप्रोडक्टिभ सिस्टम अन्तर्गत पर्छ र यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन पनि भनौँ है। ल, मेन्स्ट्रुअल साइकल भन्दाखेरि के बुझ्ने भन्दाखेरि यो चाहिँ फिमेलमा अकर गर्ने हो। कसमा? फिमेलमा। कुन मेल? फिमेल है। अनि त्यहाँबाट फिमेलमा अकर गर्ने हो। त्यो चाहिँ साइक्लिक चेन्ज हो क्या। केमा भन्दा उनीहरूको रिप्रोडक्टिभ ट्र्याक्टमा, रिप्रोडक्टिभ ट्र्याक्टमा आउने साइक्लिक चेन्ज। साइक्लिक भनेको कति दिनको हुन्छ? 28 दिनको हुन्छ। नर्मल ह्युमनमा एउटा मेन्स्ट्रुअल साइकल 27 दिनको, सरी 28 दिनको हुन्छ है। 28, 28, 28, 28, 28 दिनको हुन्छ, जुन चाहिँ उनीहरूको रिप्रोडक्टिभ ट्र्याक्टमा अकर गर्छ है। अब तिमीहरू सोध्ला, दाइ यो चाहिँ के अनि फिमेलमा मात्र हुन्छ, मान्छे मात्रै भन्छ? होइन, यो त गोरिलामा नि हुन्छ, मङ्कीमा नि हुन्छ है, सम्झिने होइन। मेन्स्ट्रुअल साइकल जे भने मेन्स्ट्रुअल साइकल भन्दाखेरि ठ्याक्कै के बुझ्ने भन्दाखेरि त्यो चाहिँ cyclic change in the reproductive system of a human है। अब मेनली यहाँ के हुन्छ भन्दा ओभुलेसन। ओभुलेसन भनेको release of ovum, release of ovum। Normal एउटा ह्युमनमा मेन्स्ट्रुअल साइकलको ओभुलेसन कहिले हुन्छ भन्दा 14 डेमा हुन्छ। यदि 28 डे उनको पिरियडिक छ भने है, 14 डेमा चाहिँ ओभुलेसन हुन्छ। ओभुलेसन भनेको के हो? रिलिज अफ ओभम भनेर सम्झिने। अनि अब कहिले स्टार्ट हुन्छ भन्दाखेरि एभरेजमा चाहिँ 13 हुन्छ, तलमाथि त गइहाल्छ नि होइन। अलिअलि 13 हो एभरेजमा चाहिँ, र इन्ड हुने भनेको चाहिँ 50देखि 55 इयर्समा हो, सम्झिने है त। अब मेन्स्ट्रुअल साइकलमा हर्मोन्स त एक्टिभ भइहाल्छन्, बायोलोजीमा त हर्मोन्स त आइहाल्छ। एउटा भनेको एफएसएच भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन, नामबाटै बुझ्ने है त। फोलिकल भन्नेलाई स्टिमुलेट गर्ने एउटा हर्मोन हो। अर्को भनेको एलएच, एलएचलाई के भनिन्छ? ल्युटिनाइजिङ हर्मोन भनेर बुझिने है त। ल्युटिनाइजिङ अहिले म भन्छु, एउटा चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन। अब यहाँ फोलिकल भन्ने वर्ड आयो भने के बुझ्ने त यहाँ भन्दा क्याभिटी जस्तै सम्झिने है त एउटा। अनि अर्को ओसाइट भन्ने आउँछ। ओसाइट भनेको चाहिँ एउटा स्टेज सम्झिने है। त्यो स्टेजले चाहिँ यदि मियोसिस डिभिजनमा गयो भने, मियोसिस भनेको रिडक्सनल डिभिजन, रिडक्सनल डिभिजनमा गयो भने चाहिँ के फर्म गर्छ? ओभम फर्म गर्छ है, सम्झिने, ओभम फर्म गर्छ। सबै थोक भन्छु तैपनि मेन्स्ट्रुअल साइकल एज के सम्झिने भन्दा चाहिँ साइक्लिक चेन्ज हो, कसमा? At the reproductive tract of a human भनेर सम्झिने है त। साइक्लिक चेन्ज हो। स्टार्ट कहिले हुने? 13देखि 55 वर्षसम्म भनेर सम्झिने। जे भने साइक्लिक चेन्ज भन्ने चाहिँ नबिर्सिने है त। ल ल, अब फेजेसको कुरा गरौँ। फेजेसको कुरा गर्दा फर्स्ट फेज भनेको के छ त? नामै मेन्स्ट्रुअल फेज छ। अब मेन्स्ट्रुअल फेजलाई अर्को नाम के दिन्छ भन्दाखेरि ब्लिडिङ, यहीँ लेखेको छु, ब्लिडिङ फेज भनेर पनि हामीले सम्झिन सक्छौँ है त। मेन्स्ट्रुअल फेजलाई अर्को नाम के दिने? ब्लिडिङ। किन ब्लिडिङ दियो भन्दाखेरि चाहिँ यो चाहिँ यही स्टेज हुन्छ क्या, 1देखि 4 स्टेज लङ हुन्छ। यही स्टेजमा चाहिँ ह्युमनको रिप्रोडक्टिभ ट्र्याक्टबाट चाहिँ ब्लिडिङ हुने हो, रिप्रोडक्टिभ ट्र्याक्टबाट ब्लिडिङ हुने हो। अब रिप्रोडक्टिभ ट्र्याक्टमा पनि कुन चाहिँ लेयर सेड अफ हुने हो भन्दाखेरि इन्डोमेट्रियम भनेर सम्झिने। इन्डोमेट्रियम भनेको के को पार्ट हो? युटेरसको पार्ट हो। युटेरसको पार्ट फन्डस, बडी है, अनि यो इन्डोमेट्रियम, मायोमेट्रियम हुन्छ। तर सेड अफ हुने भनेको चाहिँ इन्डोमेट्रियम हो। इन्डोमेट्रियमको लेयर यस्तो हुन्छ, यहाँ हेर्ने यता यी इन्डोमेट्रियमको लेयर चाहिँ सेड अफ हुन्छ ड्युरिङ the menstrual cycle. अब यो चाहिँ हर्मोन त अघि आउँछ भने नि, यति बेला चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोन चाहिँ लो क्वान्टिटीमा हुन्छ है यो मेन्स्ट्रुअल फेजको बेलामा चाहिँ। अनि अब कति बेर हुन्छ ब्लिडिङ भनेको चाहिँ जब चाहिँ ओभम चाहिँ फर्टिलाइज हुन, ओभम भनेको अहिले भन्छु म, ओभम भनेको त्यही सेकेन्डरी उसाइट हो है। ओभम सम्झिने, अहिले चाहिँ ओभम फर्टिलाइज भएन भने ब्लिडिङ फेज आउँछ, सम्झिने। ओभम फर्टिलाइज भएन भने ब्लिडिङ फेज आउँछ। ओभम फर्टिलाइज भयो भने चाहिँ के आउँछ दाइ भन्ने होला। ओभम फर्टिलाइज भयो भने त पछि बच्चा हुन्छ है, सम्झिने। अनि त्यहाँबाट अर्को भनेको व्हिपिङ भन्छ। व्हिपिङ अफ युटेरस भनेको चाहिँ रुने, रुने भनेको सेड अफ हुन्छ नि त, यो इन्डोमेट्रियमको लेयर सेड अफ हुन्छ, सेड अफ भनेको रुने भइहाल्यो त होइन। मेन्स्ट्रुअल फेज, सरी मेन्स्ट्रुअल साइकलको फर्स्ट फेज भनेको के हो त? मेन्स्ट्रुअल फेज भन्ने सम्झिने है त। पहिलो चाहिँ 1देखि 4 डेज लामो हुन्छ। कति डेज लामो? फोर डेजै लामो भयो नि त, फर्स्ट डे कि फोर्थ डे है। ओभम चाहिँ यदि फर्टिलाइज भन्ने हो भने यो स्टेज देखिन्छ है त। अब अर्को स्टेज जाउँ ल। अब अर्को स्टेजलाई के भन्छ?
प्री ओभुलेटरी फेज भनिन्छ। प्री ओभुलेटरी अब हेर है, प्री भनेको के हो त? अगाडि। तिमीहरूले पोस्ट पिरियड, प्री पिरियड त सुनेकै छौ। प्री भने अब यो ओभुलेसन भन्ने अहिले म अर्कोमा आउँछु टर्म, ओभुलेसन भन्ने टर्म जान्ने। ओभुलेसन भनेको चाहिँ के हो भन्दा रिलिज अफ ओभम हो, रिलिज अफ ओभम। प्री भन्यो भने ओभम रिलिज हुनुभन्दा अगाडि सम्झिने। अघि मैले भनेको थिएँ नि, ओभम कति रिलिज हुन्छ? 14th डेमा। हाम्रो फर्स्टदेखि फोर्थ डे त के हो? ब्लिडिङ भइसक्यो, ब्लिडिङ फेज हो। र अब बाँकी रह्यो कति? फोर सरी फिफ्थदेखि 13सम्म। यो फिफ्थदेखि 13सम्म जुन डेजहरू रह्यो नि, त्यसलाई चाहिँ प्री ओभुलेटरी फेज भन्छ। प्री ओभुलेटरी फेज सब यो ओभरीमै भइरहेछ है। मैले भने जति कुरा ओभरीमा, कहाँ? ओभरीमा। ओभरी पनि दुईवटा हुन्छ फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा है। एउटा मन्थमा एउटा ओभरीले काम गर्छ भने, फङ्सन रन गर्छ भने अर्को वर्ष, ए सरी, अर्को महिना, अर्को महिना है, महिना महिना महिना, अर्को महिना चाहिँ अर्को ओभरीले फङ्सन गर्छ। र अब प्री ओभुलेटरी फेजमा के के स्टेज आउँछन् हेर्ने त, एउटा भनेको प्राइमोर्डियल फोलिकल भन्ने हुन्छ। फोलिकल है, सम्झिने, फोलिकल है त। प्राइमोर्डियल फोलिकल, प्राइमोर्डियल फोलिकलमा के हुन्छ भन्दा यो सेकेन्ड बिचको स्ट्रक्चर छ नि जुन, त्यसलाई भन्छ फर्स्ट सरी प्राइमेरी उसाइट भन्छ। प्राइमेरी उसाइट सम्झिने है त। बिचको स्ट्रक्चरलाई यदि यसलाई घेरा छ, यस्ता सेलहरूले घेरा छन् है, कम छन्, यसलाई फ्ल्याट स्क्वामस। यदि फ्ल्याट सेलले घेरेका छन् भने, सानीहरूले फ्ल्याटले घेरेका छन् भने प्राइमोर्डियल फोलिकल भन्छ है, प्राइमोर्डियल फोलिकल। अब सेकेन्ड स्टेज केमा टर्न हुन्छ भन्दाखेरि यो फ्ल्याट सेल चाहिँ कन्भर्ट हुन्छन्। कस्तामा कन्भर्ट हुन्छ नि? क्युबोइडलमा, यस्ता क्युबोइडल, क्युब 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 खालकामा कन्भर्ट हुन्छन्। यही क्युब खालकामा कन्भर्ट हुन्छन्। बिचको प्राइमेरी उसाइट प्राइमेरी उसाइटै रहिरहेछ, क्युबोइडलमा चेन्ज हुन्छन्। यो साइड साइडका क्युबोइडलमा चेन्ज भयो भने तिनीहरूलाई के भन्ने? प्राइमेरी फोलिकल भन्ने है त। प्राइमोर्डियलमा के थियो? फ्ल्याट स्क्वामस सेल थियो। प्राइमरीमा के छ? त्यही फ्ल्याट स्क्वामस चेन्ज भएर क्युबोइडल सेल भनेको छ। त्यति हो, अरू डिफ्रेन्स छैन। जे भने क्युबोइडल सेल बनाएको छ र अलिअलि स्क्याटर पनि, अघि स्क्याटर थियो भने अहिले चाहिँ अलिक नजिक नजिक, अलिक बेसी पनि छ है त, सम्झिने है त। यो चाहिँ अनि 5 to 13 day हुन्छ। त्यो भनेको 9 दिन लामो होइन। ल, अब अर्को फेज छ। ल, अर्को फेज, सरी, त्यही फेज हो, त्यही फेजको कन्टिन्युएसन भनेको प्राइमेरी फोलिकलसम्म बनिसक्यो। प्राइमेरी फोलिकलपछि के आउँछ? सेकेन्डरी फोलिकल भन्छ। हेर्ने है यहाँ सेकेन्डरी फोलिकल। सेकेन्डरी फोलिकललाई कसरी चिन्ने भन्दाखेरि बिचमा प्राइमेरी ओसाइट त त्यही रहन्छ, तर साइड साइडमा हेर्ने त यी अघि त क्युबोइडल सेल थियो प्राइमेरी फोलिकलमा, अहिले के छ त हेर्ने त धेरै धेरै पो रहेछ त। धेरै धेरैलाई के भन्ने? धेरै भने मल्टी, मल्टी भनेपछि लेयर, धेरै लेयर, मल्टी लेयर हो। यो मल्टी लेयरलाई के भन्छ? ग्रानुलोसा। सम्झिने, ग्रानुलोसा। जीबाट, मल्टीबाट यसरी सम्झिनुहुन्छ, जीबाट, जी फर ग्रेट, ग्रेट भनेपछि खतरा भयो, ठुलो भयो सम्झिने, ठुलो भनेपछि मल्टी, धेरै है त। त्यो चाहिँ सेकेन्डरी फोलिकल, बिचमा चाहिँ प्राइमेरी ओसाइटै हुन्छ। अब यो स्टेज चेन्ज भएर केमा जान्छ भन्दाखेरि ग्राफियन फोलिकल। सेकेन्डरी फोलिकलदेखि होइन त, अब त टर्सियरी जानुपर्ने होइन, ग्राफियन फोलिकलमा जान्छ है त, होइन। ग्राफियन फोलिकल कसरी चिन्ने? अघिसम्म त हेर्न त प्राइमेरी ओसाइटै थियो, अब यो के भयो चेन्जमा? सेकेन्डरी ओसाइटमा चेन्ज भयो है त। सेकेन्डरी ओसाइटमा चेन्ज भयो, याद गर्ने। अनि यसको चाहिँ वरिपरि चाहिँ मल्टी लेयरै छ। कसरी चेन्ज, कसरी थाहा पाउने भन्दा सेकेन्डरी ओसाइटमा चेन्ज भयो। यो चाहिँ ग्राफियन फोलिकल भन्ने। अनि यहाँ चाहिँ कुनै कुनै क्याभिटी पनि हुन्छ क्या, कोही बेला क्याभिटी हुनु त क्याभिटी पनि हुन्छ। क्याभिटीको नाम दियो ओभममा, what is the name of the cavity in the ovum भन्यो भने त्यसलाई एन्ट्रम भन्ने, एएनटिआरयुएम है, एएनटिआरयुएम, एन्ट्रम भन्ने है त। ल ल, यो चाहिँ ग्राफियन फोलिकल भयो। ग्राफियन फोलिकल कहाँसम्म बनिसकेको छ? यो हाम्रो कुन फेज हो? प्री ओभुलेटरी। प्री किन भने? ओभुलेसनभन्दा अगाडि भएर प्री ओभुलेटरी फेज भने है त। अनि यो अब तिमीहरूले अघिदेखि यहाँ हेर त, सबैमा फोलिकल फोलिकल आइरहेछ है। सम्झिने भनेको अघि हाम्रो एउटा हर्मोन थियो नि, मैले भने एफएचएच, के हो नाम? Follicle stimulating hormone. Follicle भने क्याभिटी जस्तै, अनि स्टिमुलेटिङ भने चलाइदिने, हर्मोन त हर्मोन भइहाल्यो हो। यही फोलिकल स्टिमुलेटिङ हर्मोन भनेको फोलिकललाई चेन्ज गराइरहेछ नि त, हरेक स्टेजमा चेन्ज भइरहेछ कि हेर न, हरेक स्टेजमा चेन्ज भइरहेछ नि। कसले कसले गर्यो त्यस्तो भए भन्दाखेरि यी एफएसएचले गर्यो है त बा। ल हो, यो सम्झिने है त। ल ए अब आयो अर्को भनेको ओभुलेसन छ।
ओभुलेसन भनेको के हो त भन्दाखेरि केही होइन, सम्झिने। अघि बिचमा जुन सेकेन्डरी उसाइट बनाएको छ नि, त्यो उडेर जाने, निक्लिने हो, भाग्ने, भाग्ने, कहाँ भाग्ने भन्दा अहिले भन्छु, यो चाहिँ निक्लेर जाने हो है त। यो त अब स्पर्मसँग भेट्नु हुनुपर्छ नि त। यदि स्पर्म छ भने त स्पर्मसँग भेट्ने हो, भेट्न गयो है, भेट्न गयो। ल, तर अब यहाँ अघि यो यिनीहरू मैले यिनीहरू स्टेज देखाएको छ नि, यो चाहिँ अघि देखाएको primordial, primary follicle, secondary follicle हुन्। त्यसपछि के आयो त? Graafian follicle, which is the mature follicle भन्यो भने के भन्ने? ग्राफियन फोलिकल है त। यसमा ओभम आउट भयो। ओभम आउट भएपछि यति स्ट्रक्चर रह्यो नि त, ओभम आउट भयो। यो स्टेजलाई ओभुलेसन भन्छ। किन ओभुलेसन? ओभरी आउट भयो। अब यति स्ट्रक्चर रह्यो नि, त्यो स्ट्रक्चर यता चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? कर्पस ल्युटियम। ल्युटियम, ल्युटियमको लुट्ने भन्ने सम्झिने। के लुट्ने? ए लुट्यो, के लुट्यो भन्ने सम्झिने, ओभम लुटियो। के भन्यो? कर्पस ल्युटियम हो। ओभम चाहिँ गइसक्यो है यहाँबाट। कर्पस ल्युटियम भन्यो, यहाँ चाहिँ कर्पस ल्युटियम भन्यो। कर्पस ल्युटियम, कर्पस ल्युटियमले पछि के बनाउँछ त भन्दाखेरि यसले चाहिँ एउटा हर्मोन सेक्रेट गर्छ। त्यो हर्मोनको नाम हो प्रोजेस्टेरोन। मेनली ओभुलेसन कतिमा हुन्छ? 14 डेमा हुन्छ, सम्झिने है त। 14 डेमा हुन्छ। यदि 28 डेको मेन्स्ट्रुअल साइकल छ भने 14 डेमा ओभुलेसन हुन्छ। ओभुलेसन भने केही होइन क्या, त्यति ओभम रिलिज हुने हो। अघि त्यत्रो बनायो नि त, अब बनायो बनायो बनायो, केही त्यति नै रहने भने केही काम भयो त? भएन नि त। रिलिज पनि हुनु पऱ्यो। कहिले हुन्छ त? यही ओभुलेसनको पिरियडमा हुन्छ, 14 डेमा भने सम्झिने है त। ओभुलेसन यिनीहरू स्ट्रक्चर देखाएको चाहिँ अगाडिकै त मैले primordial, primary follicle, secondary follicle, Graafian follicle, त्यसपछि ओभुलेसन हुन्छ। ओभुलेसनमा यो ओभम आउट भयो है त। अनि यहाँनिर कर्पस ल्युटियम भन्छ। कर्पस ल्युटियम, कर्पस ल्युटियमले के सेक्रेट गर्छ पछि गएर? प्रोजेस्टेरोन सेक्रेट गर्छ है त। ल, अब अर्को आयो फेज भनेको के फेज छ त? पोस्ट ओभुलेटरी फेज। यी अहिले 14 दिनमा के भएको थियो भन त आफै? 14 दिनमा ओभुलेसन भएको थियो। अब ओभुलेसनभन्दा पछाडि गएपछि त पोस्ट हो नि त, प्रिपेड पोस्टपेड भन्छ नि मोबाइलमा नि, होइन, सरी सिममा हो। पोस्ट भनेपछि पछाडि पछाडि पछाडि, ओभुलेसनको पछाडि पोस्ट ओभुलेटरी फेज 15देखि 28 दिनसम्म हुन्छ है त। अब यहाँनिर चाहिँ यसलाई चाहिँ ल्युटियल फेज पनि भन्छ क्या। किन ल्युटियल फेज भनेको भन्दाखेरि यहाँ चाहिँ एलएच भनेको ल्युटिनाइजिङ हर्मोन भन्ने सेक्रेट हुन्छ। ल्युटिनाइजिङ हर्मोन सेक्रेट हुन्छ यो पोस्ट ओभुलेटरी स्टेज फेजमा हो, त्यही भएर यसलाई ल्युटियल फेज पनि भन्छ। अनि एफएसएच पनि सेक्रेट हुन्छ, यो एफएसएच पनि सेक्रेट हुन्छ यो फेजमा। त्यही भएर यो फेजमा चाहिँ एफएसएचको पनि एलएचको पनि कन्सन्ट्रेसन भनेको मात्रा बढ्छ है, मात्रा बढेर वात्त बढेर जान्छ। अब हेर है त, कर्पस ल्युटियम मैले भने नि, कर्पस ल्युटियम फर्म हुँदै जान्छ। ल्युटियम भन्ने सम्झिने है, कर्पस ल्युटियम फर्म हुँदै जान्छ। कसरी फर्म हुन्छ भन्दाखेरि जब ओभम आउट हुन्छ, यहाँ हेर्ने, यहाँ म यहाँ छु, के भन्छ, ओभम आउट भयो, ओभम आउट भयो, ओभम आउट भयो भनेपछि त्यो स्ट्रक्चर रहेकोलाई अब केमा चेन्ज हुन्छ? कर्पस ल्युटियममा चेन्ज हुन्छ। कर्पस ल्युटियम, ल्युटियम, ल्युटियम सम्झिने, कर्पस ल्युटियम, ल्युटियम, ल्युटियम। अब अलि म्याचुर हुँदै जान्छ, म्याचुर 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 हुँदै जान्छ र त्यसले के प्रोजेस्टेरोन सेक्रेट गर्छ, प्रोजेस्टेरोन हर्मोन। प्रोजेस्टेरोन हर्मोनले के गर्छ भन्दाखेरि ओभम त निक्लिसक्यो, अब अझै ओभमलाई के उयो हुन दिने त होइन, अझै ओभमलाई त उयो हुन दिनुहुन्न नि त, के भन्छ, ओभुलेसन त हुन दिने होइन नि त। अब त त्यसलाई चाहिँ रोक्छ है, रोक्छ, ओभुलेसन रोक्छ, म्याचुरेसन पनि रोक्छ फोलिकलको र ओभुलेसन पनि रोक्छ। अनि त्यो इन्डोमेट्रियम भनेको अघि मैले फर्स्टमा देखाएको थिएँ नि, सेडिङ अफ भएको हो कि होइन त ब्लिडिङ स्टेजमा हो, त्यो सेडिङ अफ भएको पार्टलाई चाहिँ इन्डोमेट्रियम भन्छ। त्यो चाहिँ के भन्छ, थिक बनाइदिन्छ है त, यसले थिक बनाइदिन्छ। अब यदि यही बेला चाहिँ है, यही बेला थिक किन भएको भन्दाखेरि चाहिँ मेनली भएको चाहिँ इम्प्लान्टेसनको लागि हो। इम्प्लान्टेसन भनेको चाहिँ बच्चा बस्ने। कसरी बच्चा बस्ने भन्दाखेरि स्पर्म आएर ओभमसँग फ्युज भयो भने त्यहाँनिर जाइगोट फर्मेसन हुने हो। यदि जाइगोट फर्मेसन भयो भने त इन्डोमेट्रियममा, युटेरसमा, मेनली युटेरसमा गएर बच्चाको इम्प्लान्टेसन हुने हो। यदि बन्दै बनेन भने त्यो थिक लेयर थिक भएर केही काम छ त? छैन होइन, अर्को साइकल त रिपिट हुनु पर्यो हो। त्यही भएर त्यो सेड अफ हुने हो। सेड अफ भनेको निक्लिएर जाने, हटेर जाने है हो त्यहीँबाट। अनि त्यहीँ आएको चाहिँ इन्डोमेट्रियम थिक भएर आएको चाहिँ के हो त? त्यो चाहिँ मेन्स्ट्रुअल फेज हो। फर्स्टमा हामीले पढेको के हो त? मेन्स्ट्रुअल फेज हो। हो, घुमेर आउँछ क्या, यी घुमेर आयो। सुरुमा के भयो? मेन्स्ट्रुअल फेज पढेको, ब्लिडिङ भयो भनेर पढेको, त्यहाँ म्युकसहरू सेक्रेट भयो। अब सेकेन्डमा के आयो त? प्री ओभुलेटरी फेज भनेको ओभुलेसनभन्दा अघिल्लो फेज भयो। त्यसपछि ओभुलेसन र अहिले आयो पोस्ट ओभुलेटरी। अब पोस्ट ओभुलेटरीमा फर्टिलाइज भयो इन्डोमेट्रियम। इन्डोमेट्रियम भनेको युटेरसको लाइनिङ, युटेरसको लाइनिङ, युटेरसको लाइनिङ, युटेरसको लाइनिङ, युटेरसको लाइनिङ, जहाँ बच्चा बस्छ हो, त्यो लाइनिङ थिक भयो। यदि थिक भयो त ठिक छ, तर यदि ओभम आएर, सरी, स्पर्म आएर ओभमसँग मिक्स भयो भने, मिक्स म्याच भयो भने त अनि त्यहाँनिर जाइगोट बन्ने हो। यदि बन्दै बनेन भने ठिक हुनु छ त केही काम छैन नि हो। त्यही भएर त सेड अफ हुने। सेड अफ भनेको बगेर जाने, त्यही हो ब्लिडिङ फेज भनेको। त्यही ब्लिडिङ ब्लडको रूप, इम्प्योर ब्लडको रूपमा आउँछ हो, त्यही ब्लिडिङ फेज हो। त्यही भएर रिपिट भयो हो। सम्झिने भनेको यति हो, तिनवटा फेज सम्झिने मेनली हामीले है त। तिनवटा फेज सम्झिने। फर्स्टमा भनेको ब्लिडिङ फेज 1देखि फोर्थ डेसम्म हुन्छ। सेकेन्डमा भनेको प्रि ओभुलेटरी, ओभुलेसनभन्दा अघिल्लो हो नि त, त्यही भएर प्रि ओभुलेटरी फेज भन्ने। त्यो भनेको चाहिँ फिफ्थ टु 13 डेसम्म, 13th है, 1, 3 13 डेसम्म, किनभने 14th डेमा त ओभुलेसन हो होइन, त्यही भएर अघिल्लो भनेको प्रि ओभुलेटरी फेज। त्यसपछि आउँछ post ovulatory phase. Post ovulatory phase किन भनेको भन्दाखेरि यो चाहिँ ओभुलेसनभन्दा पछि, यसमा चाहिँ दुइटै एलएच र एफएसएचको कन्सन्ट्रेसन बढ्छ अनि प्रोजेस्टेरोन पनि फर्मेसन हुन्छ है त। यदि बच्चा बस्यो भने चाहिँ, यदि स्पर्म र ओभमको फ्युज भएर जाइगोट भयो अनि बच्चा बस्यो भने चाहिँ अब फर्दर चाहिँ यो के भन्छ, इन्डोमेट्रियम लाइनिङ सेड अफ हुँदैन। अनि लाइनिङ सेड अफ नभएपछि मेन्स्ट्रुअल साइकल पनि रोकिन्छ है त। ल, यति बुझ्ने र फेरि रिपिट गरेर हेर, फेरि बुझ्छौ होला है त। केही क्वेसन छ भने तल कमेन्टमा राखिदिने। ल, thank you है, thank you all of you. अनि अरू अरू पनि भिडियो हेर्दै जानु पर्ने। राम्रो।